नमस्ते, म लक्ष्मी चलाउने। म बहुउद्देश्य विकास समाज डडेलधुरा अन्तर्गत चाहिँ अछाम जिल्लामा रहेर यो एचआईभी माइग्रेन्ट प्रोग्राम अन्तर्गत चाहिँ प्रोजेक्ट अफिसरको रूपमा कार्यरत छु।
हजुर, अब यो प्रोजेक्टमा कार्यरत रहँदै गर्दा यसको मुख्य उद्देश्य के हो? यसले आम समुदाय जो एचआईभी सङ्क्रमित तथा यो जसरी चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी हेल्प गर्छ, यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, हुन्छ। यो एमपिडिएसद्वारा सञ्चालित जुन एचआईभी माइग्रेन्ट प्रोग्राम छ त्यो हाम्रो यो 2025 अप्रिलदेखि सुरुवात भएको छ। यसको ड्युरेसन भनेको 2027 सम्म जानेछ। विशेष गरेर 3 वर्षको यसको चाहिँ कार्य अवधि रहेको छ। र यो कार्यक्रमले विशेष गरिकन समुदाय लेभलमा रहेका, विशेष गरिकन यो कार्यक्रमको मुख्य टार्गेट पपुलेसन भनेको चाहिँ माइग्रेन्ट पपुलेसनहरू हो, जुन हाम्रो चाहिँ 6 महिनाको लागि भारत कामको सिलसिलामा जाने र फर्किने हैन, आवत जावत गर्ने विशेष गरिकन त्यस्तो खालको पपुलेसन यो कार्यक्रमको मुख्य टार्गेट ग्रुप हो भनेपछि त्यहाँ उहाँहरूको चाहिँ परिवार पनि त्यसको चाहिँ टार्गेट ग्रुपभित्र पर्नुहुन्छ। र चाहिँ यो कार्यक्रमले विशेष गरिकन 3वटा क्षेत्रमा चाहिँ काम गर्छ हैन। पहिलो क्षेत्र भनेको चाहिँ अब उहाँहरूलाई चाहिँ बिसिसी प्याकेज अन्तर्गत चाहिँ विभिन्न किसिमको जस्तो एचआईभी होइन, टिबी, मलेरिया र अन्य सरुवा रोगहरू सम्बन्धी उहाँहरूलाई चाहिँ शिक्षा प्रदान गर्ने, त्यसै गरी चाहिँ त्यो शिक्षा सम्बन्धीका विभिन्न किसिमका आइइसी मेटेरियल्सहरू चाहिँ डेभलप गरेर उहाँहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने, र त्यसै गरिकन टिबी स्क्रिनिङ पनि सँगसँगै टिबीको लक्षणहरू छ कि छैन भन्ने कुराहरू पनि त्यो बिसिसी प्याकेजभित्र गरिन्छ भनेपछि र उहाँहरूलाई चाहिँ उहाँहरूको घर दैलोमा गएर काउन्सिलिङ गरेर होइन, एचआईभी चाहिँ कस्तो खालको रोग हो र यसबाट चाहिँ बच्नका लागि हामीले के के गर्नुपर्छ अथवा चाहिँ सङ्क्रमितहरूले पनि आफ्नो नर्मल जीवनयापन गर्न सकिन्छ भन्ने खालको शिक्षा दिएर उहाँहरूलाई चाहिँ टेस्टिङमा ल्याउने र टेस्टिङ गरिसकेपछि त्यो कन्फर्मेसनको लागि उहाँहरूलाई चाहिँ हाम्रो एआरटी साइटहरू अछाम जिल्लामा 4वटा एआरटी साइटहरू छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ रेफर गर्ने काम चाहिँ यो प्रोग्राम मार्फत चाहिँ गर्ने गरिएको छ।
हजुर, अब एआरटी सेन्टर भन्नुभएको छ नि जसरी चारवटा, त्यहाँ कहाँ कहाँ छ, त्यहाँबाट के के सेवा प्रवाह हुन्छ?
हजुर हजुर हजुर, एउटा चाहिँ हाम्रो बयालपाटा हस्पिटल, त्यसै गरी मङ्गलसेन एआरटी सेन्टर र कमलबजार एआरटी सेन्टर रहेको छ होइन।
हजुर हजुर
त्यसबाट चाहिँ अब जस्तो उहाँहरूलाई जस्तो हामीले चाहिँ कम्युनिटी लेभलमा डिटरमाइन टेस्ट गर्छौँ होइन, र त्यो रियाक्टिभ आइसकेपछि उहाँहरूलाई चाहिँ कन्फर्मेसनको लागि हामी एआरटी साइटतिर पठाउँछौँ र त्यो एआरटी साइटमा कन्फर्मेसनमा जाँदै गर्दाखेरि चाहिँ परियोजनाले उहाँहरूको ट्राभल कस्टको व्यवस्था पनि परियोजनाले बेहोर्ने गरेको छ, बेहोर्ने व्यवस्था चाहिँ परियोजनामा रहेको छ। र उहाँहरूले चाहिँ एआरटी साइटमा गइसकेपछि त्यहाँ कन्फर्म उहाँहरूको केस कन्फर्म भइसकेपछि होइन, अनि उहाँहरूको प्रत्यक्ष निगरानीमा रहेर होइन विभिन्न काउन्सिलिङ सेवाहरू लिँदै त्यहाँबाट चाहिँ जुन निःशुल्क सरकारले जुन व्यवस्था गरेको छ एचआईभी सङ्क्रमितहरूको लागि थेरापीहरूको, औषधिहरूको होइन, त्यो सेवाहरू चाहिँ एआरटी सेन्टरबाट प्रदान गर्ने गरेको छ।
हजुर, जस्तो म्याडम यो बसाइसराईका कारणले गर्दा विशेष त यो सुदूरपश्चिम त्यसमाथि अछाम जिल्लाका व्यक्तिहरू रोजगारीका लागि भारतमा बढी जाने गर्छन्, तेस्रो मुलुकभन्दा पनि भारतमा धेरै नै आवतजावत हुने भएका हुनाले यसले कतिको थप जोखिम छ र समाजमा के कस्तो अवस्था पाउनु भएको छ?
हजुर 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 हजुर, पक्कै पनि जस्तो हाम्रो यहाँको अब अछाम जिल्ला पहिलेदेखि होइन अब एचआईभी सङ्क्रमितको उसमा चाहिँ उच्च जोखिममा रहेको जिल्ला पनि हो होइन।
हजुर
र अहिले चाहिँ जुन हाम्रो भारतमा धेरै चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भारत आउने जाने क्रम चाहिँ एकदम धेरै छ होइन। र त्यहाँ भएको चाहिँ खुल्ला सिमाना जुन छ होइन, खुल्ला सिमाना र चाहिँ त्यहाँ गइसकेपछि पनि अब जस्तो त्यहाँ गरिने विभिन्न रिस्क बिहेभियरका कारणले गर्दाखेरि पनि यस्तो खालको यो एचआईभीको अलिकति अवस्था चाहिँ अलि भयावह देखिन्छ होइन। मेन चाहिँ खुल्ला सिमाना भयो होइन, र खुल्ला सिमानामा हुँदा पनि अब जस्तो त्यहाँ आवत जावत गर्दै गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ विभिन्न किसिमका सेवाहरू दिने, टेस्ट गर्ने होइन, विभिन्न रोगहरूको चाहिँ टेस्ट गर्ने गरिदियो भने चाहिँ अलिकति यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब एक समय यहाँले भने जस्तै अछाम एचआईभीका लागि उच्च जोखिम, एचआईभी सङ्क्रमित सबैभन्दा बढी भएको जिल्ला भनेर एक समय चर्चा थियो र पछिल्लो चरणमा विभिन्न सङ्घ संस्था यहाँहरू जस्तै का कारणले गर्दाखेरि नि विभिन्न समुदायमा काम गर्दाखेरि केही न्यून भएको चाहिँ हो तथ्याङ्कगत रूपमा पनि।
हजुर हजुर हजुर
तर फेरि पछिल्लो समय अब यो सेवाग्राहीहरू पनि आम खोलेर पनि नआउन सक्ने अथवा तपाईँहरूको चेक जाँचको जुन दायरा छ त्यो पनि अलि बृहत नहुँदा जति चाहिँ तथ्याङ्क डाटामा देखिएको छ त्योभन्दा पनि अझ बढी नै हो कि छ कि समुदायमा भन्ने खालको कुराहरू पनि आउँछ।
हजुर।
के छ वस्तुगत अवस्था फिल्डमा?
वस्तुगत अवस्था भन्नुपर्दाखेरि जस्तो अब अहिले हाम्रो वस्तुगत अवस्था भन्नुपर्दाखेरि कम्युनिटी लेभलमा समुदायमा चाहिँ अहिले मान्छेहरू को बसोबास नै एक त कम छ होइन, मान्छेहरू एकदम धेरै बाहिर माइग्रेन्ट भएको अवस्था देखिन्छ होइन। र चाहिँ अहिले हामीले हजुरले भने जस्तै एकदम त्यो टेस्टको दायरालाई चाहिँ फराकिलो बनाउँदै लगिरहेका छौँ। एकदम प्रत्येक घर घरमा जस्तो पुग्ने होइन, त्यहाँको विभिन्न किसिमका महिला स्वयंसेविकाहरूसँग कोअर्डिनेसन गर्दै, त्यहाँको चाहिँ हेल्थ सेक्टरसँग कोअर्डिनेसन गर्दै, जिल्लादेखि चाहिँ पालिका, पालिकादेखि चाहिँ समुदाय लेभलसम्म त्यसरी चाहिँ अनि गएर उहाँहरूसँग कोअर्डिनेसन गर्दै विभिन्न सञ्जालहरू, युवा सञ्जालहरू, बाल क्लबहरू अनि महिला सञ्जालहरू उहाँहरूसँग कोअर्डिनेसन गर्दै विभिन्न किसिमका क्याम्पहरूको मोबाइल क्याम्पको आयोजना गर्दै र दैनिक जसो हाम्रो साथीहरूले चाहिँ घर घरमा हामीले चाहिँ भिजिट गरेर उहाँहरूलाई चाहिँ प्रत्यक्ष उहाँहरूको घरमा नै पुगेर टेस्ट गर्ने र काउन्सिलिङ गर्ने, उहाँहरूलाई चाहिँ शिक्षा प्रदान गर्ने काम चाहिँ अहिले एमपिडिएसद्वारा सञ्चालित यो एचआईभी माइग्रेन्ट प्रोग्रामले चाहिँ गरिरहेको छ।
अब यो प्रोग्रामले जसरी सङ्क्रमितहरूको सुरक्षाका कुरा, अन्य उनीहरूको उपचारका कुराहरूमा अनि तिनीहरूको लागि जीविकोपार्जनका सन्दर्भमा होइन, सहजीकरण गर्ने कुराहरूमा त्यसपछि चाहिँ के के हेल्प गर्छ, कसरी चाहिँ कोअर्डिनेसन गर्छ?
हजुर, यसमा चाहिँ हामीले अहिले हामीमा त्यो एचआईभी सङ्क्रमितहरूका लागि छुट्टै जीविकोपार्जनको कार्यक्रम त छैन यो प्रोजेक्टमा होइन, तर पनि हामीले त्यस्तो सङ्क्रमित व्यक्तिहरूका लागि विभिन्न सेवा प्रदायक निकायहरू पनि जिल्लामा कार्यरत भएको अवस्था छ होइन। उहाँहरूसँग लिङ्केज गरेर र प्लस चाहिँ हामीले पालिका लेभलमा स्थानीय सरकारलाई नै जवाबदेही बनाउने गरिकन उहाँहरूको नीति तथा कार्यक्रममा चाहिँ आय आर्जनका क्रियाकलापहरू जस्तै उहाँहरूको स्वास्थ्य बिमा सम्बन्धीका क्रियाकलापहरू चाहिँ संलग्न गर्नका लागि त्यो सम्बन्धीका कार्यक्रमहरू बनाउनका लागि चाहिँ हामीले स्थानीय सरकारलाई चाहिँ झकझकाइरहेको, उहाँहरूसँग कोअर्डिनेसन समन्वय चाहिँ गरिरहेको अवस्था छ।
अछाम लगायत सुदूरपश्चिमका अन्य जिल्लाहरूमा पनि यो प्रोजेक्टले काम गरिरहेको छ।
हजुर
मुख्यतया अघि यहाँले कामका बारेमा पनि जानकारी त दिनुभएको छ, कुन कुन ठाउँमा के कसरी काम गरिराखेको छ यस विषयमा पनि जानकारी गराइदिनु न।
हजुर हुन्छ। हामीले चाहिँ अछाम जिल्लामा विशेष गरिकन एमपिडिएसले हाम्रो बझाङ, बैतडी, डोटी होइन, डडेलधुरा र अछाम गरिकन 5वटा जिल्लामा यो के अरे यो एचआईभी माइग्रेन्ट प्लस चाहिँ टिबी कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ होइन। हामीले चाहिँ 5वटा जिल्लाहरूमा सुदूरपश्चिमको यो टिबी र माइग्रेन्ट यो एचआईभी माइग्रेन्टको क्षेत्रमा चाहिँ काम गरिरहेछौँ।
एचआईभीसँगै अर्को जोखिम अथवा एकदमै सङ्क्रमित जो रोग टिबी, त्यो पनि एकदमै एक समय भयावह अवस्था होइन, मान्छे टिबी भन्ने बित्तिकै त्यो किसिमले डराउनु पर्ने परिस्थिति सिर्जना थियो र अहिले पनि अब त्यो किसिमका चाहिँ बिरामीहरूको एक किसिमले चाहिँ नि समुदायमा देखिन्छ र अब तिनीहरूको पहिचान गरेर उनीहरूको उपचारका लागि यो प्रोजेक्टले कसरी चाहिँ समन्वय गरिराखेको छ त?
हजुर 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 धन्यवाद। जस्तो हामीले यो सँगसँगै टिबी एचआईभी कार्यक्रम चाहिँ हामीले सँगसँगै गरिरहेको भएर होइन, हामीले टिबीको बिसिसी के अरे एचआईभीको बिसिसी गर्दै गर्दाखेरि, एचआईभीको शिक्षा प्रदान गर्दै गर्दाखेरि हामीले सँगसँगै टिबी स्क्रिनिङ पनि गर्ने गरेका छौँ होइन। हरेक व्यक्तिको टिबी स्क्रिनिङ हुन्छ र सम्बन्धित लक्षण, टिबी सम्बन्धीका लक्षणहरू देखा परेका व्यक्तिहरूलाई चाहिँ हामीले टिबी जाँचका लागि चाहिँ हामीले रेफर गर्ने गरेका छौँ र चाहिँ हामीसँग टिबी र एचआईभी सँगसँगै कार्यक्रम भएको भएर अनि टिबी एचआईभी सँगसँगै गएर चाहिँ हामीले उहाँहरूको थप सेवाका लागि हामीले स्वास्थ्य संस्थासँग कोअर्डिनेसन गरेर त्यसरी चाहिँ उहाँलाई लिङ्क गर्ने गरेका छौँ।
अब यो प्रोजेक्टको आम दायरा के कसरी काम गरिरहेछ, अन्य दात्री निकायसँग पनि कोअर्डिनेसन सहयोग मार्फत नै चलिराखेको होला होइन, कहिलेसम्म चल्छ होला भन्ने खालको कुराहरू पनि छ।
हजुर
अछाममा आज मात्र तपाईँहरूको एउटा कार्यक्रम कमलबजार नगरपालिकामा सम्पन्न भयो, यो को उद्देश्य के थियो, फेरि अब कसरी अगाडि बढ्छ?
हजुर हजुर पक्कै पनि आजको विशेष अब यो हाम्रो पालिकासँग कोअर्डिनेसन एवं इन्ट्रेक्सन कार्यक्रम सञ्चालन सम्पन्न भएको छ होइन।
यसको उद्देश्य मुख्य भनेको चाहिँ हामीले कार्यक्रम मेदेखि सुरुवात गरे तापनि होइन चाहिँ हामीले यो कोअर्डिनेसन मिटिङ चाहिँ अलिकति पछाडि गर्न सक्यौँ विविध कारणहरू बसमा चाहिँ। यसको मुख्य उद्देश्य भनेको त अब हामीले चाहिँ पाली स्थानीय तहसँग चाहिँ समन्वय गरिकन कसरी अझ बढीभन्दा बढी हामी कम्युनिटी लेभलमा अझै बढीभन्दा बढी चाहिँ टेस्ट गर्न सक्छौँ, बढीभन्दा बढी जनसमुदायहरूलाई चाहिँ हामीले शिक्षा प्रदान गर्न सक्छौँ होइन। र उहाँहरूको भूमिका पनि आफ्नो ठाउँबाट चाहिँ कस्तो खालको हुने, उहाँहरूले आफ्नो ठाउँबाट कस्तो खालको क्रियाकलापहरू सञ्चालन गर्ने, कार्यक्रमहरू कस्तो खालको बनाउने र परियोजनाले उहाँहरूसँग कोअर्डिनेसन गरेर कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर चाहिँ यसको मुख्य उद्देश्य नै त्यसैमा केन्द्रित भएको छ।
अब जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूसँग बसेर पनि केही प्लानिङहरू बनाउने भन्ने सन्दर्भको कुरा अनि भइराखेको छ।
हजुर
त्यो चाहिँ के हुन्छ, उहाँहरूसँग खुलेर आउन सक्ने परिस्थिति पनि एक खालको एउटा समस्या नै छ होइन? र आएकाहरूलाई पनि समाजमा एक किसिमले हेलाको दृष्टिकोणले हेरिने मान्छेको सोच परिवर्तन पनि एकाध नभएको छ होइन?
हजुर हो हजुर
केही रूपमा त परिवर्तन छ, तर पनि त्यो जनचेतनात्मक कार्यक्रमहरूको पनि एक किसिमले आवश्यकता हो कि के भन्नुहुन्छ?
एकदमै। जस्तो अब हाम्रो अहिले पनि मान्छेहरू खुलेर होइन आउन सक्ने स्थिति चाहिँ समाजमा छैन होइन, किनभने चाहिँ समाजका आफ्नै बाधा व्यवधानहरू रहेका छन्। अझै पनि एचआईभी सङ्क्रमितहरूप्रति हेर्ने दृष्टिकोण समाजमा उत्तिकै न्यारो सोचाइको दृष्टिकोण चाहिँ रहेको छ होइन। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ सुरुमा उहाँहरूलाई चाहिँ होम भिजिट गरेर उहाँहरूलाई काउन्सिलिङका कुराहरू गर्छौँ होइन। टिबी एचआईभी भनेको यो हो, यो चाहिँ यसरी सर्छ र यसबाट यसरी बच्न सकिन्छ भन्ने खालका शिक्षा प्रदान गर्छौँ। त्यसपछि उहाँहरूलाई काउन्सिलिङ गरेर चाहिँ हामी टेस्टिङसम्म ल्याउने गरेका छौँ। र चाहिँ आज मात्रै कमलबजार नगरपालिकासँग भएको समन्वयात्मक बैठकमा हाम्रो नगर प्रमुखज्यूले चाहिँ यही हाम्रो मङ्सिर 4 गतेको दिनमा एचआईभी सङ्क्रमितहरूको भेला सञ्चालन गरेर आफ्नो कमलबजार नगरपालिकाभित्र रहेका एचआईभी सङ्क्रमितहरूको बैठक सञ्चालन गरी त्यसपछि उहाँहरूसँग इन्ट्रेक्सन गर्ने एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसमा चाहिँ हामीलाई पनि एमपिडिएसलाई पनि आमन्त्रण गर्नुभएको छ। यो भनेको हामी सबैको लागि एउटा खुसीको कुरा हो। र चाहिँ यो एउटा अभियान जुन कमलबजार नगरपालिकाले सञ्चालन गरेको छ, यसलाई चाहिँ हामीले आत्मसात गर्दै अन्य हाम्रो स्थानीय तहसँग पनि समन्वय गरिकन अन्य पालिकामा पनि रहेका एचआईभी सङ्क्रमितहरूको सञ्जाल निर्माण गरेर अनि वास्तविक के हो त एचआईभी होइन, यसले चाहिँ कस्तो खालको उहाँहरूको जीवनयापनमा चाहिँ कस्तो खालको प्रभाव पारेको छ भन्ने खालको कुराहरू गरेर त्यसै गरिकन हाम्रो के भन्छ हामीले सञ्चालन गर्ने मोबाइल क्याम्पहरू हुन्छ, त्यसमा पनि उहाँहरूको लिडरहरूलाई त्यहाँ चाहिँ बोलाएर एक खालको सूचना शिक्षा प्रदान गर्ने चाहिँ योजना चाहिँ हामीले बनाएका छौँ।
अब यो एमपिडिएस को कर्मचारीहरूको संरचना जस्तो अब पालिकाहरूमा पनि केही तपाईँको प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूको के भूमिका रहन्छ जस्तो यो सङ्क्रमितहरूको विषयमा काम गर्नेका सन्दर्भमा?
हजुर हजुर हो। हजुर, हामी चाहिँ अब अछाम जिल्लामा अहिले हाम्रो 8 जनाको टिम रहेको छ होइन। हाम्रो 7 जना आउटरिच वर्करहरू हुनुहुन्छ भने चाहिँ एकजना कार्यक्रम के अरे अधिकृत जिल्लामा हुनुहुन्छ। र उहाँहरूको भूमिका भन्नुपर्दाखेरि चाहिँ एकदमै समुदाय लेभलमा होइन, एकदमै जुन चाहिँ हाम्रो टार्गेट एरिया होइन, एकदम राइट प्लेस पत्ता लगाउने होइन, अनि राइट व्यक्ति को हो त, कति बेला चाहिँ माइग्रेन्ट भित्रिन्छ, कति बेला माइग्रेन्ट बाहिरिन्छ, त्यसको पत्ता लगाएर कम्युनिटी लेभलमा गएर घर घरमा पुगेर उहाँहरूले चाहिँ वास्तविक माइग्रेन्टहरू, वास्तविक सेवाग्राहीहरू को को हुन् पहिचान गरेर उहाँहरूलाई चाहिँ विभिन्न किसिमका शिक्षाहरू प्रदान गर्दै एचआईभी टेस्टिङसम्म ल्याउने काम चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ।
हामी कुराकानीको अन्तिममा छौँ।
हजुर
अब यहाँ पछिका युवा युवतीहरू होइन यौन जोखिममा पनि छन् होइन, कतिपय डिजिटल लत अथवा अन्य अन्य यावत कारणले, उत्सुकताका कारणले असुरक्षित यौन सम्पर्क गर्ने परिपाटी पनि देख्न सकिन्छ होइन।
हजुर
त्यसो भएको हुनाले त्यसले गर्दाखेरि यो एचआईभी सङ्क्रमित हुने सम्भावना त उच्च रह्यो, जोखिम रह्यो।
एकदमै।
के कुरामा सावधानी अपनाउनु पर्ला त जोखिम न्यूनीकरणका लागि?
हजुर, यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यसमा चाहिँ हामी सबैजना सरकारवाला निकायहरू होइन, जस्तो अब स्थानीय सरकार स्वयं आफैमा एउटा सरकार हो होइन, उहाँहरू हुनुभयो, हजुरहरू जस्तै पत्रकार सङ्गठन सङ्घ सङ्गठनहरू हुनुभयो होइन। त्यसै गरी चाहिँ अब विभिन्न दातृ निकायहरू, यो सम्बन्धमा काम गर्ने दातृ निकायहरू सबैजना चाहिँ मिलेर होइन, सबैजनाको सहकार्यमा विभिन्न किसिमका कम्युनिटी लेभलमा जाँदै गर्दाखेरि यो सम्बन्धीका शिक्षा प्रदान गर्ने, त्यसै गरी विद्यालय तहमा पनि बृहत्तर यौनिकता शिक्षा जस्ता कुराहरूलाई चाहिँ जोड दिँदै युवा युवती किशोर किशोरीहरूमा पनि यसको चाहिँ जोखिमको बारेमा र यसबाट बच्ने उपायहरूको बारेमा चाहिँ विभिन्न क्रियाकलापहरू चाहिँ स्थानीय सरकारले त्यसलाई चाहिँ योजना गर्दै एउटा चाहिँ जनचेतनामूलक रूपमा एउटा अभियानको रूपमा चाहिँ लिनुपर्छ र चाहिँ त्यो लियो भने चाहिँ पक्कै पनि यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, अन्तिममा मैले सोध्न छुटाएका कुरा र यहाँलाई केही भन्न मन लागेका कुराहरू छन् भने आफ्नो प्रोजेक्टसँगै सामाजिक अन्य कुराहरू केही छन् भने राख्न सक्नुहुनेछ।
हजुर हुन्छ। अब हामी अहिले हाम्रो 2027 सम्मको जुन कार्यक्रमको समयावधि छ होइन, त्यो बिचमा हामी सबैजना आफ्नो ठाउँबाट सबैजना सरोकारवाला निकायहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ लागेर होइन, जुटेर यो खालको म्यासेजहरू एचआईभी सङ्क्रमित, एचआईभी चाहिँ त्यति ठुलो चाहिँ होइन होइन, लागे तापनि चाहिँ यसलाई हामीले राम्रो खानपान, नियमित व्यायाम र चाहिँ समयमै यसको पहिचान गरेर औषधि उपचार गऱ्यौँ भने हामी चाहिँ अन्य सोसर, अन्य व्यक्ति सोसर चाहिँ हामी कम्युनिटी लेभलमा चाहिँ थुप्रै हाम्रो आयुलाई बढाएर चाहिँ बाँच्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सबैजनाले कसैले पनि यो चाहिँ यसलाई चाहिँ एउटा भयावह अवस्थाको चाहिँ रूपमा चाहिँ नलिएर स्वैच्छिक रूपमा हाम्रा साथीहरू, हामी चाहिँ कम्युनिटी लेभलमा छौँ होइन, एमपिडिएस कम्युनिटी लेभलमा छ। त्यति बेलामा चाहिँ हामी कम्युनिटी लेभलमा टेस्टको लागि गएको बेलामा चाहिँ स्वैच्छिक रूपले चाहिँ सबैजनाले आफ्नो चाहिँ टेस्ट गराउनु हुनका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।